प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ पुनर्निर्माणको बोलावट। यशैया 44:28। जसले कोरेसका बारेमा भन्नुहुन्छ, त्यो मेरो गोठालो हो र मेरो सबै इच्छा त्यसले पूरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। यस पदमा परमेश्वरले यरूशलेम र मन्दिरको पुनर्निर्माणको प्रतिज्ञा गर्नुहुन्छ। सबै कुरा उजाड र आशाहीन देखिए पनि उहाँले पुनः निर्माणको काम सुरु गराउनुहुन्छ। परमेश्वरले एउटा राजालाई आफ्नो उद्देश्य पूरा गर्न प्रयोग गर्नुभयो, जसले देखाउँछ कि उहाँ आफ्ना योजनाहरू पूरा गर्न मानिसहरू र परिस्थिति प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा पनि कहिलेकाहीँ सम्बन्ध, विश्वास, सेवा वा आशा भत्किएको जस्तो लाग्न सक्छ, तर परमेश्वर भत्किएका पर्खालहरू पुनर्निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले निराशालाई आशामा, हारलाई विजयमा र भत्केकालाई नयाँ सुरुवात गर्न सक्नुहुन्छ। आज तपाईँको जीवनमा कुन पर्खाल पुनर्निर्माण हुन आवश्यक छ? परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँले सुरु गर्नुभएको काम पूरा गर्नुहुनेछ र प्रार्थनासहित परमेश्वरलाई भन्नुहोस्, हे परमेश्वर, मेरो जीवनका भत्किएका क्षेत्रहरूलाई तपाईँले पुनर्निर्माण गर्नुहोस्। जहाँ आशा हराएको छ त्यहाँ नयाँ आशा दिनुहोस्। तपाईँको इच्छा अनुसार मेरो जीवनलाई पुनर्स्थापना गर्नुहोस्। आमेन।